22 लाख रुपैयाँ फिरौती मागेर 16 वर्षका एक बालकको अपहरण गरिएकोमा प्रहरीद्वारा उद्धार गरिएको छ। नमस्कार, म विकास भूषाल। असारको 1 गते चितवनको नारायणगढबाट एकजना व्यवसायीका छोरा समथिङ गुप्ता नाम गरेका, उनीले नाम खुलाउन चाहेका छैनन्, एक बालकको अपहरण भएको छ। भारतीय नागरिकहरू 5 जना प्रहरीले पक्राउ गर्न सफल भएको छ। असारको 1 गते उनलाई जबरजस्ती गाडीमा राखेर काठमाडौँ लगिएको थियो र काठमाडौँको एउटा होटलमा भारतीय 5 जना अपहरणकारीहरूले अपहरण गरेका थिए। जब उनले चालक जुन बालक थिए, अपहरण परेका जुन बालक थिए, उनले अत्यन्त बुद्धिमत्तापूर्वक उनले आफूले प्रयास गरेका कारणले पनि उनी अपहरणबाट मुक्त हुन ठुलो सहयोग पुगेको थियो। अपहरणकारीहरू चितवनको नारायणघाटबाट काठमाडौँ जाँदै गर्दा मुगलिनमा चार्जर किन्नको लागि पसे र चार्जरको खोल उनीहरूले च्यातेर फालेपछि त्यो खोल गाडीभित्र त्यो बच्चाले 16 वर्षको बालकले गोजीमा राखेको र होटलमा पुगिसकेपछि उनीहरूलाई म टोयलेट जान्छु भनेर त्यो चिर्कुटोमा कागजको सानो चिर्कुटोले ज्यान जोगाएको छ बालकको। र त्यो चिर्कुटोमा लेखिएको थियो, म यो हुँ, मेरो बुवाको नाम यो हो, मेरो बुवाको नम्बर यति हो, म किडन्यापमा परेँ भनेर उनले होटलको झ्यालबाट तल फालिसकेपछि कसैले त्यो कागज भेटेर अभिभावकलाई फोन गरेको र अभिभावकले निजको बुवाले प्रहरीमा सम्पर्क गरिसकेपछि पत्ता लाउन धेरै सहज भएको। कति बुद्धिमानी, कति दिमाग लगाएको सानो बच्चा, 16 वर्षको सानो बच्चाले पनि अत्यन्त आफ्नो जीवन बचाउनको लागि शिक्षा कति महत्त्वपूर्ण हुँदो रहेछ। ल हेर्नुहोस् त, अपहरणबाट मुक्त हुनको लागि उनी आफैले एउटा चिरकटो फाल्दा उनको ज्यान बच्यो। 22 लाख रुपियाँ फिरौतीको लागि बुवालाई, निजको बुवालाई फोन आइसकेको थियो। भारतीय नागरिकहरू 5 जना पक्राउ परेका छन्। अलिकति हेर्नुहोस् है समाज कता जाँदैछ। भारतीय नागरिकहरू बोर्डर खुल्ला सिमानाको कारणले नेपालमा आउने छ्यापछ्याप्ती र बच्चाहरू अपहरण गर्ने, फिरौती माग्ने यस्तो खालका घटनाहरू अहिले बढ्दै गइरहेको छ। तपाईँ हाम्रा पनि साना बाबुहरूलाई अत्यन्त सुरक्षित राख्नुहोला। अहिले वातावरण ठिक छैन। हेर्नुहोस् त यो घटना, यदि त्यो बालकले त्यसरी नगरेको भए फिरौती रकम दिन पनि पर्थ्यो होला। उनीहरूले त्यो बालकलाई तँलाई पिट्छौँ, मार्छौँ, ज्यान मार्छौँ भन्ने सम्मको अपहरणकारीहरूले धम्की दिएका थिए। ती भारतीय नागरिक हुन् या जोसुकै हुन्, दोषीलाई कडा भन्दा कडा सजाय दिनुपर्छ र त्यो सानो बालकको हिम्मत र साहसलाई सम्मान गर्न चाहन्छौँ। धन्यवाद।